त्यसरी जाने हो। अनि मानसरोवरमा हामी एक रात बसेपछि भोलिपल्ट हामी फेरि त्यहाँबाट पूजासुजा गरिसकेपछि हामी दार्चेनतर्फ लाग्छौँ।
नमस्कार। कैलाशपति भगवान भोलेनाथ बाबाको निवास स्थान मानसरोवर कैलाश तीर्थयात्रा 2081 श्रावण 30 गते बुधबारको दिनबाट शुभारम्भ गर्ने तय भए अनुरूप हामीहरूलाई आज श्रावण 26 गते शनिबार तीर्थयात्राको बारेमा जानकारी तथा हामीमा उठेका जिज्ञासा समाधानको लागि मितेरी नेपालले एक दिने जानकारी कार्यक्रम सञ्चालन गरिरहेको छ।
दार्चेनमा जम्मा 50 किलोमिटर हो त्यहाँबाट। अनि दार्चेनमा गएर हामी एक रात त्यहीँ होटल भयो। अनि कतिपयले चाहिँ के गर्छ, मानसरोवर गएर परिक्रमा लान्छ है। लान्छ त्यो पनि मिल्छ, नमिल्ने होइन, तर रेस्ट पाएन क्या। एक दिन गएर दार्चेनमा गएर रेस्ट पाएर मात्रै लगौँ भनेर हामीले दार्चेनमा रेस्ट राखेको हो। मानसरोवर दार्चेन भनेको त 50 किलोमिटर मात्रै हो र दार्चेनबाट यमद्वार भनेको जम्मा 8 किलोमिटर हो। मानसरोवरमा सिधै गएर पनि परिक्रमा जान सकिन्छ, तर हामीले लाग्दैन। हामीले चाहिँ दार्चेनमा एक रात राख्छौँ, एक रात राखेर अनि भोलिपल्ट मात्रै हामी परिक्रमा लान्छौँ। अनि परिक्रमामा जाने बेलामा यमद्वारसम्म चाहिँ गाडीले पुऱ्याइन्छ।
हामीहरूलाई मितेरी नेपाल इन्टरनेसनल ट्रेकिङ लिमिटेडले 10 दिने कैलाश मानसरोवर यात्रा तथा थप 5 दिने ल्हासा सगरमाथा आधार शिविर गरी जम्मा 15 दिने यात्रा गराउँदै हुनुहुन्छ।
यमद्वार पछि चाहिँ हजुरहरूले हिँड्नुपर्ने हुन्छ। अब हिँड्ने को कोले हिँड्ने, को कोले घोडा चढ्ने भनेर एक दिन अगाडि भन्नुपर्ने हुन्छ हामीले त्यो पनि है। अनि घोडा चढ्यो भने एक दिन अगाडि भन्ने, हामीलाई घोडा चाहियो है भनेर त्यो कन्फर्म गर्ने। होइन चाहिँदैन छ भने घोडा नभन्ने होइन। भोलिपल्ट पैदल आफ्नो यात्रा सुरु गर्ने, डेरा पुग्सम्म बिस्तारै जाने, कुनै गाह्रो छैन, बाटो चाहिँ उकालो छैन, सिधा हल्का तेर्सो तेर्सो अलिअलि त उकालो भइहाल्छ। किनभने चाहिँ हामी 4600को हाइटबाट सिधै 5200को हाइटमा गएर बस्ने भनेपछि उकालो त हुन्छ, तर थाहा पाउँदैन, किनभने अलिअलि अलिअलि मात्रै स्लो गरेर उनीहरूले वल्लो छ कि बाटो त्यस्तो राखेको छ। अनि त्यहाँ पुग्दाखेरि बेलुका हामी 5200को हाइटमा पुग्दाखेरि चाहिँ तपाईँको
आज मिति 2081 साउन 30 गते हामी तीर्थालुहरू मात्रै 77 जना छौँ। मितेरी नेपाल इन्टरनेसनल ट्रेकिङको सपोर्टिङ स्टाफ गाइडहरू बाहेक हामी चारवटा बसमा तीर्थयात्रा गर्दैछौँ। तीर्थयात्रा गर्नुभन्दा पहिला सबैलाई यो मितेरी ट्रेकिङले रुद्राक्ष जानको लागि राखिरहेका सबै भक्तजनहरूलाई मितेरी नेपालले रुद्राक्षको माला पहिर्याई यात्राको शुभारम्भ तथा शुभकामना टुङ्ग्याएको छ। हाम्रो यात्रा शिवपुरी राष्ट्रिय निकुञ्जतर्फ अघि बढिराखेको छ। भोरबाट बिहानी पख काठमाडौँको देखिएको दृश्य हो यो।
प्लास्टिकमा हालेर ल्याउनु त कहाँ।
त्यत्रो बजार चाहिँ किन ढिलो गरेको केटा सोच्छ नि। यहाँ डाइलग खाइसक्यो।
हामी अहिले शिवपुरी डाँडाको सीमा क्षेत्र, राष्ट्रिय निकुञ्जको सीमा क्षेत्र पार गरेर यो रमाइलो ठाउँमा एकछिन फ्रेस हुनको लागि हामी सबै तीर्थालुहरूको लागि चाहिँ गाडी यहीँ रोकिएको छ। नुवाकोट जिल्लाको पारीको समथर फाँटमा हामी हिँडिराखेका छौँ। बट्टार आइपुग्यौँ हामी, नुवाकोट बट्टार। र यो चाहिँ त्रिशुली जाने बाटो तलबाट देखिराखेको अनि माथिबाट चाहिँ हामी अहिले जुन बाटो गइराखेका छौँ यो चाहिँ धुन्चे रसुवा जाने बाटो। पारिबाट त्यो देखिराखेको चाहिँ त्रिशुली बजार। हामीले खाना खाएको ठाउँ जिम्मु रेस्टुरेन्ट। के को चाहिँ बेत्रावती हुन्।
जय गङ्गे। उता पारिबाट देखिराखेको त्रिशुली र भित्रापट्टिको दोभान। हामी रसुवा प्रवेश गऱ्यौँ।
ए पालिका हो, आइपुगेको पालिका।
पारिपट्टिबाट चाहिँ छहरै छहरा झरेको देखिएको छ। यो रसुवा जिल्लाको राम्चेबाट देखिएको मनमोहक दृश्यहरू हुन्। राम्चेबाट अघिल्लो आएपछिको बाटो चाहिँ अलि खराब रहेछ। ठाउँको नामै खाडे, अब कस्तो भिर होला आफै विचार गर्नुहोस् है। ल हेर्नु त,
कति बस्ती हो अनि अलिकति भर्टिकल हो।
धुन्चे जाने बाटो।
यसको नाम कोपे ढुङ्गा।
उतिरहेको छु मैले। लामटाङ राष्ट्रिय निकुञ्जमा प्रवेश गरियो।
लामटाङ
घाँसे चितुवा, कस्तुरी मृग, सालक हाब्रे, हिउँ चितुवा, खैरो भालु, आसामी बाँदर र थार पाइने रहेछ यो स्तनधारीहरूमा। धुन्चे बजार यही नै हो। रसुवा धुन्चे गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 6 रहेछ यो।
आउँदैछ।
गोसाइकुण्डको चाहिँ यो पारी पारी जाने रहेछ।
यता यो साइड भएन, यतै हो, यतै। यो सिधै माथि यो डाँडा।
त्यही त यहाँबाट
ल हेर्नु त, भिर भिरै भिर खोज।
अब राम्रो
अब छहरा, छाँगो, खोला, नाला,
यस्तोमा हाम्रो नेपाली बहरा
हिम श्रृङ्खला, छाँगो फेरि यस्तो छ गजब। किन गोसाइकुण्डबाट आएको खोला भन्ने हुन्छ यहाँ। यो त्रिशुली पुल।
कुण्डबाटै आएको हो चाहिँ सबैभन्दा माथिबाट आएको हो कि यही पानी, यही पानी गोसाइकुण्डबाट आएको पानी,
ल हेर्नु त, यो गोसाइकुण्ड गङ्गे नारायण जय ओम नमः शिवाय।
त्यो कुण्डबाट झरेर आउने पानी हो।
फोहरा, छहरा, लहरा,
त्यहाँदेखि डाँडा गयो, मैदान बनाएर गयो,
छाँगो, भिर।
त्यसरी डाँडा गयो।
ल
सेनाले चाहिँ नि तपाईँको हेर्नु
यो चाहिँ मुक्तिनाथ जानेको काभ्रे भिर भने जस्तै भिर रहेछ यहाँ चाहिँ।
पहाड
ढुङ्गा यहाँ पहिरो आउने यसरी त्यो छेउमा ढुङ्गो अड्किएर बसेको।
टाङ्गेको भयो हुन्थ्यो कि
ल हेर्नु त, त्यो ढुङ्गो टुक्रुक्क अड्किएर बसिरहेछ।
यस्तो यस्तो मिल गऱ्यो अनि त्यही चाहिँ गरेर
तल भिर भिर भिर।
लुन्चेलाई। राम्रोसँग बिग्रिएको रहेछ। हामीभन्दा 2 दिन अगाडि फर्कनेहरू, हामी अहिले जाँदैछौँ भने फर्कनेहरू चाहिँ यही बाटो बिग्रिएर
बाइक छ पछाडि, बाइक छ। ओ ब्याग नगर्नु एकछिन।
बस्यो भने पछाडिको कारहरू
सानो भर्खु।
हो दाइ, हो
ल हेर्नु त, यो तल चाहिँ गजब राम्रो रहेछ।
बाटो
यहाँ बनेपा बर्दिवासको टर्निङ जस्तै यहाँ पनि गजबको राम्रो रहेछ। सानो भर्खुबाट कटिसकेपछिको दृश्य।
यहीँ बस्नु पऱ्यो। लिने हो कि जस्तो लाग्यो।
हो,
अब यो पुल पनि उनीहरूले त्यही हाइड्रो बनाउनुको लागि बनाइदिएको प्रोग्रेस भयो।
चिलिमे हाइड्रो पावरमा आइपुग्यौँ हामी।
नेपाली पुल तल छ,
बजार यही रहेछ, स्याप्रुबेसी खोजमा रहेछ।
कस्तो राम्रो पुल रहेछ त।
स्याप्रुबेसीमा छौँ हामीहरू। यो भोटेकोशी खोला हो, भोटेकोशी पुल। यहाँ चाहिँ एउटा हाइड्रो पावर पनि रहेछ।
लामटाङ खोला
लामटाङ निकुञ्जबाट आइराखेको चाहिँ यो, यसलाई चाहिँ लामटाङ खोला भन्ने रहेछ भने यतापट्टिबाट आएको चाहिँ भोटेकोशी। यसरी दुईटा खोलाहरू चाहिँ यहाँ मिसिएर भोटेकोशी भनेर जाने बग्ने रहेछ। र माथिबाट हेर्दा रिङ्गटै लाग्ने छ, आवाज कत्रो। पारीको स्याप्रुबेसी। तातोपानी जाने बाटोमा नि थियो भोटेकोशी खोला, यहाँ पनि भोटेकोशी खोला। यहाँभन्दा तल गएपछि चिलिमे हाइड्रो पावर रहेछ। त्यहाँ चिलिमे खोला र भोटेकोशी मिसिएपछि नि फेरि भोटेकोशी नै खोला बन्ने रहेछ, नदी बन्ने रहेछ। त्योभन्दा तल गइसकेपछि चाहिँ गोसाईकुण्डबाट आएको जल, त्यहाँबाट निस्किएको जल चाहिँ त्रिशुली खोला भएर यी दुईटा नदीहरू मिसिसकेपछि मात्रै त्रिशुली भनेर नामाकरण भएर नारायणी नपुगुन्जेलसम्म, नारायणगढ नपुगुन्जेलसम्म त्रिशुली खोला भएर नामाकरण हुने रहेछ भन्ने कुरो आज थाहा पाइयो। खोलै देखियो प्रत्यक्ष। अहिले हामी चाहिँ स्याप्रुबेसीमा छौँ। यो स्याप्रुबेसीको बजार हो। मानसरोवरको पहिलो दिनको यात्रा हामी यही स्याप्रुबेसीमा बसेछौँ। यस डाँडाको बिचबाट खोलो बगिराखेको छ, त्यसैको खोलाको किनार किनारै बाटो रहेछ। यो सबै कैलाश मानसरोवर जाने तीर्थालुहरू चाहिँ यो बाटोभरि हिँड्नु भएको छ। आज उहाँहरू सबैको बेलुकाको बसाइ यहीँ नै रहनेछ। भोलि मात्र हामी चाहिँ केरुङतर्फ लाग्नेछौँ। ल हेर्नु त, पूर्वपट्टि चाहिँ यस्तो डाँडो, उत्तरपट्टि र पूर्वपट्टि साइडमा चाहिँ यस्तो डाँडो, अर्कोपट्टि अघि मैले देखाएको डाँडो। यो खोज बेसी त बेसी असाध्यै, तर यो पनि राम्रो छ। यस्तो ठाउँ देखेकै थिएन, आज देखियो।